सेक्स के हो?
I don't know, थाहा छैन दाइ मलाई त्यस्तो। आँसु झर्दिन म रुन मलाई पुगिसक्यो।
विवाहको प्लानिङ अथवा त्यस्तो केही अफेयर त्यस्तो केही छ कि छैन?
अहिले म अलि बच्चै छु कि जस्तो लाग्छ दाइ।
निराञ्जलीजीको लागि चाहिँ पुरै खाली छ अहिले चाहिँ, एकदम
एकदम खाली।
कोटा खाली छ, कसैले पनि मतलब इन्ट्री गर्न सक्नुहुन्छ,
कोठा होइन, दिलको ढोका चाहिँ खाली छ।
इन्ट्री गर्न सक्नुहुन्छ। दर्शकबिन नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष र आज हामीसँग इन्टरभ्यूको लागि हुनुहुन्छ अहिले पछिल्लो समय नेपाली म्युजिक भिडियो क्षेत्रमा जम्दै गर्नुभएका एक मोडल। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र परिचय हामी उहाँबाट नै स्टार्ट गर्नेछौँ र उहाँले नै आफ्नो परिचय बताउनुहुनेछ। स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
Thank you so much. अनि मेरो नाम चाहिँ निरांजलि लामा।
हजुरको नाम बताइदिनु।
नमस्ते, हाम्रो दर्पण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई।
के छ अहिले, कसरी अहिलेको दिनचर्याहरू गइरहेको छ? पछिल्लो समय अलिक बढी नै म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ।
हजुर, व्यस्त ठिकै छु अहिले। आजभोलि त्यही म्युजिक भिडियो प्लस स्टडी सँगसँगै लगिरहेको छु, त्यतैतिर बिजी।
जस्तो तपाईँ यो क्षेत्रमा सम्भवतः नयाँ भन्दा सायद फरक नपर्ला, तर त्यति धेरै नयाँ पनि होइन, किनभने तपाईँले दर्जनौँ गीत गरिसक्नु भएको छ होइन। र यो म्युजिक भिडियोको यात्रा कहाँबाट सुरु भयो अलिकति सम्झौँ न।
मेरो यो यात्रा चाहिँ हाम्रो शेखर च्यान लामा हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ अनि साथसाथै मेरो बाजे पनि हो साइनोमा। अनि उहाँले चाहिँ फर्स्ट म्युजिक भिडियो साननानी हो मेरो, अनि त्यो भिडियोको लागि उहाँले मलाई अफर गर्नुभयो अनि त्यहीँबाट चाहिँ सुरु भयो मेरो
जस्तो तपाईँ पहिलाबाटै नै जस्तो म म्युजिक भिडियो नै अथवा अभिनय विधामै म जान्छु भन्ने तपाईँको धारणा थियो, सोच थियो, अथवा पछि आएर बिस्तारै यो क्षेत्रलाई बुझेर यो क्षेत्रमा प्रवेश गर्नुभयो?
सोच। त बच्चैदेखि अब डान्सहरू गर्ने, गीतहरू गाउने, अब हिँड्ने प्रोग्रामहरूमा चाहिँ थियो। अनि पछि गएर चाहिँ म हिरोनी बन्छु भन्ने चाहिँ थियो होइन सोच बच्चा हुँदा। अब ठुलो भइसकेपछि कसरी जाने जाने थाहा थिएन नि त। अनि ठ्याक्कै त्यतिखेर भिडियोको अफर आयो। त्यसपछि सेकेन्ड भिडियो हाम्रो घर मेरो पूर्व राजु लामा दाईको गीत हो, अनि उहाँहरूले अफर गर्नुभयो। त्यहाँदेखि चाहिँ फेरि व्यस्तको व्यस्तै भयो।
जस्तो अहिले स्टडी पनि सँगसँगै गरिराख्नु भएको छ, अहिले कुन लेभलमा हुनुहुन्छ,
हजुर, अहिले ब्याचलर सेकेन्ड इयरमा मैले बिबिएस
कुन विषय पढ्नु भएको छ अहिले? बिबिएस गर्दै हुनुहुन्छ। अनि बिबिएस भनेपछि त यो त कमर्स म्यानेजमेन्ट सेक्टर पऱ्यो। पढाइ सँगसँगै र यो म्युजिक भिडियोलाई कसरी सँगसँगै लानु भएको छ? फेरि कमर्सको त अर्कै विधा पनि हो नि त फेरि।
हो नि। अनि यस्तो हो, सँगसँगै मतलब आफूलाई टाइम हुने बेला म कलेज जान्छु, अब टाइम नभएपछि घरमै अब इक्जामको बेलामा चाहिँ अलिक बेसी नै पढ्छु, अनि त्यसरी नै म्यानेज भइरहेछ।
जस्तो अहिले तपाईँले काम गर्दै गर्दा अवश्य पनि अब त धेरै म्युजिक भिडियोमा खेलि पनि सक्नु भएको छ, अभिनय गरिसक्नु भएको छ र धेरै दर्शकहरूले तपाईँलाई चिन्दै पनि हुनुहुन्छ। प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ पब्लिकबाट?
अहिलेसम्म सबैले एकदमै राम्रो भन्नुभएको छ, अहिलेसम्म नराम्रो कमेन्ट कुनै पनि भिडियोमा आएको छैन। अनि सबैजनाले रुचाइदिनु भएको छ। यसरी नै माया गर्दै जानुहोस् सबैजनाले, म पनि राम्रो काम गर्नेछु।
फ्यान फ्लोइङहरू कतिको बढिरहेको छ अहिले पछिल्लो समय?
पहिलाभन्दा त धेरै नै भनौँ, पहिला त नर्मल मान्छे थियो नि त, अहिले चाहिँ अब बाटोतिर हिँड्दा नि मलाई चिन्नुहुन्छ, निरांजलि आयो भन्नुहुन्छ, खुसी लाग्छ।
जस्तो यो जुन एउटा नाम तपाईँले प्राप्त गर्दै हुनुहुन्छ होइन, यो चिजलाई आगामी दिनहरूमा कसरी बढाउँदै लाने अथवा कसरी चाहिँ यो चिजलाई चाहिँ इम्प्रुभ गर्दै लाने भनेर सोच्नु भइरहेको छ?
इम्प्रुभ अब आफूलाई कसरी हुन्छ मेन्टेन गरेर अब अलिकति एक्टिङहरू पनि आफूले इम्प्रुभ गर्दैछु पहिलाको भन्दा, अलिकति नलेजहरू पनि बढ्दै गयो नि त। फर्स्ट फर्स्टको भिडियोतिर आफूलाई थाहा थिएन क्यामेरा एङ्गलहरू कसरी गर्ने भनेर, अहिले धेरै कुराहरू सिक्न पाउँछ। अनि एउटा भिडियो गर्दा अर्को भिडियो एउटा एउटा गर्दा नयाँ नयाँ कामहरू सिक्न पाउँछ, एकदमै खुसी लाग्छ।
जस्तो मेन्टेन भनिहाल्नुभयो, यो मेन्टेनलाई अलिकति जोडौँ। जस्तो मेन्टेन के के कुराहरूमा अहिले पनि गरिराख्नु भएको? जस्तो हेर्दा तपाईँ राम्रै हुनुहुन्छ होइन, मेकअप सेन्सहरूदेखि लिएर फिजिकल कुराहरूदेखि लिएर कतिको कुराहरूमा मेन्टेन गरिराख्नु भएको छ अहिले?
मेन्टेन अब पहिलाको भन्दा त अलिक गर्ने नै भएको छु होइन। पहिला अब केयरलेसै थियो नि त, फेसहरू त्यत्तिकै केही पनि नगर्ने होइन, ल्याङफ्याङ पाराले हिँड्ने। अहिले अलिक केयर गर्न थालेको छु पहिलाको भन्दा चाहिँ।
जस्तो अब अहिले तपाईँले अभिनय सिकिराख्नु भएको छ फेरि कतै?
छैन, छैन, अहिले चाहिँ छैन।
जस्तो अब हुन त म्याक्सिमम् अहिलेको नेपाली चलचित्रमा हेरौँ भने चाहिँ धेरै जस्तो कलाकारहरू चाहिँ म्युजिक भिडियो क्षेत्रबाटै आउनु भएको छ, हिरो हिरोइनदेखि लिएर होइन सबैको डेब्यू त्यतैबाट भइरहेछ। तपाईँको पनि सोच के छ, भोलि म्युजिक भिडियो गर्दै गर्दै राम्रो अफर आयो भने फिल्ममा पनि गर्ने छ कि अथवा के छ?
म पनि त्यही हो, अब सुरुमै फिल्ममै जम हानी चाहिँ नहालौँ भनेरै सोचेँ मैले पनि होइन। अलिकति कामहरू सिकौँ होइन, अलिकति त्यसको लागि चाहिँ म रेडी छु भन्ने जब आफूलाई फिल हुन्छ नि त्यतिखेर चाहिँ अफकोर्स गर्नेछु नै।
भनेपछि तपाईँको सोच चाहिँ छ अगाडि गर्ने, त्यसको लागि केही मेन्टली प्रिपेयर अथवा केही कुराहरू कतैबाट बुझ्ने अथवा केही कुराहरू सिक्ने, त्यसको चाहिँ केही सोच प्लानिङ गर्नु भएको छ कि छैन?
हजुर हजुर, अहिले त छैन खासै अहिले।
अहिले मतलब अहिले म्युजिक भिडियो मात्रै।
हजुर हजुर,
जस्तो अब अहिले पछिल्लो समय तपाईँको कुन कुन कामहरू भइरहेको छ, कुन कुन म्युजिक भिडियो कामहरू भइरहेको छ?
अहिले कामहरू थुप्रै भइरहेछ। अब भिडियो अझै 4-5वटा आउनै बाँकी छ, कामहरू सक्यो। अब नेक्स्ट प्रोजेक्टहरू पनि छ, अझै 4-5वटा त अहिले लाइनमै छ। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै नै हुन्छ कामहरू।
जस्तो म्युजिक भिडियोको क्षेत्रमा अहिले पछिल्लो समय त एकदमै धेरै नयाँ व्यक्तिहरू आइराख्नु भएको छ मोडलिङमा होइन, धेरै केटादेखि लिएर केटीहरू सबै आउनु भएको छ। तपाईँको भिडमा पनि धेरै हुनुहुन्छ, अरूलाई हेरेर आफूलाई कुन हिसाबमा कम्पेयर गर्नुहुन्छ?
म खासै कम्पेयर चाहिँ गर्दिनँ होइन, किनभने उहाँहरू आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु, त्यही भएर म कम्पेयर चाहिँ गर्दिनँ कोहीसँग पनि। म त्यो लेभलमा छु, उनीहरू मभन्दा कम छ, उनीहरू मभन्दा ठुलो छ भनेर म कहिले पनि कम्पेयर गर्दिनँ कि सबैलाई एउटै लेभलमा चाहिँ हेर्छु म।
भेटघाट कतिको हुन्छ? जस्तो अहिलेको जति पनि तपाईँ पनि भर्खर जम्दै हुनुहुन्छ, तर अब तपाईँहरूभन्दा अग्रज भनौँ न जति पनि हुनुहुन्छ मोडलहरू जुन जमिराख्नु भएको छ, धेरै व्यस्त पनि हुनुहुन्छ बाहिर, उहाँहरूसँग कहिलेकाहीँ भेटघाट हुन्छ कि हुँदैन?
भेटघाट मतलब त्यसरी भएको छैन पर्सनल रूपमै चाहिँ, अनि सुटिङहरूमा कहिलेकाहीँ त हुन्छ।
के भन्नुहुन्छ अग्रज कलाकारहरूसँग भेटघाट हुँदा, अब आफूभन्दा सिनियरहरूसँग काम गर्दै गर्दा उहाँहरूको रेस्पोन्स के आउँछ तपाईँप्रति?
एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ। अब यसरी नै गर्दै जानु, राम्रो छ तिम्रो करियर चाहिँ भन्नुहुन्छ सबैले। भेट्ने जति जति पनि नयाँ कलाकार, आफूभन्दा ठुलो मान्छेहरू यो इन्डस्ट्रीको सबैजनाले चाहिँ राम्रै भन्नुहुन्छ अहिलेसम्म।
अब अलिकति रमाइलो कुरा गरौँ होइन, मङ्सिर जान लाग्यो होइन, मङ्सिर भन्ने बित्तिकै एउटा विवाहको समय पनि भनिन्छ होइन, के छ विवाहको प्लानिङ अथवा त्यस्तो केही अफेयर त्यस्तो केही छ कि छैन?
अहिले म अलि बच्चै छु कि जस्तो लाग्छ दाइ, अहिले नै त्यस्तो सोच छैन, केही पनि प्लान छैन त्यस्तो भए।
नै अब तपाईँ उसै पनि यति राम्रै हुनुहुन्छ र तपाईँको जुन क्षेत्रमा तपाईँ लाग्नु भएको छ त्यो हिसाबले त एउटा फ्यान फलोइङ पनि बढिरहेछ नि त होइन। त्यो सँगसँगै तपाईँको पछि लाग्ने चाहिँ कति छन्, तपाईँलाई चाहिँ प्रपोज गर्ने त्यस्तो कहिलेकाहीँ आउँछ कि आउँदैन म्यासेजहरू, कहिलेकाहीँ म्यासेजहरू
यस्तो हो, हामी मेसेज आउँछ, अब मेसेज हेर्ने टाइम नै हुँदैन फर्स्ट त होइन, अनि त्यस्तो विधि प्रपोज हान्ने त हुन्छ कुनै
रेस्पोन्स कसरी दिनुहुन्छ? फेरि तपाईँ किन फ्यान हो होइन, अब तपाईँले फेरि रेस्पोन्स नगर्दा सायद त्यसको नेगेटिभ असर पनि पर्न सक्छ, त्यस्तो कुराहरूलाई कसरी डिल गर्नुहुन्छ अथवा कसरी रिप्लाई दिनुहुन्छ?
होइन। उहाँहरूले अब हत्या नै गर्नुभयो चाहिँ thank you so much भन्छु, त्यही हो।
त्यतिमै कुरा सक्यो।
त्यसपछि मेसेज पठायो भने हेर्दिनँ म।
मतलब
हो मेसेज मलाई चाहिँ कस्तो लाग्छ भने मेसेज आउँछ, त्यसपछि हामीले सिन गरेर नि रिप्लाई नदिँदा चाहिँ अलि मलाई नि रिस उठ्ने कुरा चाहिँ त्यो हो, उहाँलाई पनि त्यस्तै हुन्छ होला जस्तो लाग्छ नि। मलाई सकेसम्म टाइम हुने बेलामा म सबैको रिप्लाई गर्छु, अब टाइमै नभएपछि त कसरी गर्नु त्यो त।
जस्तो अहिलेको समयमा एउटा यो म्युजिक भिडियो क्षेत्रलाई हेर्ने मान्छेको नजरिया हुन त फरक हो, तर पनि यहाँ चाहिँ देखाएर मात्र चलिन्छ भन्ने कुराहरू पनि छ नि, एउटा भल्गारिटी भन्ने कुराहरू पनि बेला बेलामा आइरहन्छ। तपाईँ त्यो स्टेपमा हुनुहुन्छ कि नै? त्यो यात्रामा तपाईँ चाहिँ भोलि म पनि त्यसै अनुसारले अगाडि बढ्नुपर्छ भन्ने त्यो सोचमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
नै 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 त्यस्तो होइन दाइ, यो इन्डस्ट्री चाहिँ अब आफ्नो सोचमा भर पर्छ है। त्यो चाहिँ उनीहरू त्यही वेमा हिँड्ने हो भने त्यस्तै सोच नै हुन्छ होइन। मेरो चाहिँ अहिलेसम्म त्यसरी कोहीसँग त्यस्तो खालको कुरा नि भएको छैन होइन। अब आफ्नो यस्तो देखाएर आफू चर्चित हुनुपर्ने छैन, मलाई त्यस्तो अहिलेसम्म त्यस्तो हुनुपर्ने नै खासै टाइम नै आएको छैन र पछि गएर म त्यस्तो हुने नै छैन। जे छ आफ्नो के भन्छ एक्टिङ स्किलमै छ नि त होइन। सबैभन्दा ठुलो त एक्टिङ हो नि, हामीलाई रुचाउने मान्छेहरूले त्यस्तो देखाउँदैमा सबैले राम्रो भन्ने होइन। त्यो नराम्रो वेबाट चर्चा हुनुभन्दा त बरु राम्रै वेबाट थोरै चर्चा पाओस्, त्यो नै मेरो लागि ठुलो कुरा हो क्या।
तर भोलिको दिनमा त तपाईँको लागि चाहिँ जस्तो अब तपाईँ मोडलिङ गर्दै गर्दा भोलि राम्रो एउटा चाहिँ अफर आएर भनौँ न कुनै राम्रो चलचित्रमा चाहिँ कथाले मागेमा पनि तपाईँले दिनुपर्छ भन्ने खालको कुराहरू आयो भने त फेरि त्यतिखेर तपाईँले नकार्नुहुन्छ कि के गर्नुहुन्छ?
यस्तो हो, अब कथाले माग्यो भने पनि प्रेजेन्टेसन कसरी गर्ने त्यो चाहिँ हामीमा र डाइरेक्टरमा भर पर्छ नि त। त्यही कुरालाई राम्रो तरिकाले प्रेजेन्टेसन गर्यो भने राम्रै देखिन्छ हो कि होइन ल भन्नु त। त्यही वेलाई अब एकदमै भल्गरै बनाउने हो भने त नराम्रै देखिन्छ नि त। अब राम्रो रिप्रेजेन्टेसन, अब मैले पनि त्यो फिल्म गर्नु पर्यो भने त मैले सबै कुरा बुझेर मात्रै गर्छु नि त। त्यस्तो विधि दिनैपर्छ, त्यो सिन गर्नैपर्छ भन्ने हुँदैन नि त। त्यो हामीमा नि हाम्रो नि हक हुन्छ नि त, त्यही हो।
भनेपछि त्यो कुराले त्यति धेरै चाहिँ डिपली तपाईँ लिनुहुन्न।
लिँदिनँ म।
जस्तो अहिले पछिल्लो समय तपाईँकै क्षेत्रमा लाग्नुभएका जस्तै ज्योति मगरहरू होइन, उहाँहरूको पनि बेला बखतमा चाहिँ कुराहरू आइरहन्छ। जस्तो अस्ति भर्खर पनि जापान काण्ड जुन कुराहरू उहाँले गर्नुभयो र प्लस उहाँलाई अस्ति एउटा होटलमा दुर्व्यवहार गरेको पनि उहाँहरूले कुराहरू गर्नुभयो। यो सबै किन यो भइरहेको चिजहरू हो होइन, यो यही क्षेत्रभित्रै भइरहेको चिजहरू हो। भोलि यही क्षेत्रमा तपाईँ पनि हुनुहुन्छ, सायद तपाईँलाई पनि भोलि कुनै दिन पर्न सक्छ। यो कुराहरूको लागि चाहिँ कतिको मेन्टली प्रिपेयर हुनुहुन्छ?
यस्तो हो त्यो कुरा चाहिँ अब उहाँलाई त्यस्तो गरे है, त्यो अब अर्गनाइजरहरूको नि गल्ती होला सायद होइन। अब म चाहिँ कस्तो छु भने सबै टिमहरू कस्तो छ, आफूले काम गरिरहेको कस्तो मान्छेहरू छ, उनीहरूको बारेमा सबै डिटेल बुझेर मात्रै म काम गर्छु। अहिलेसम्म नि मैले त्यस्तै गरिरहेको छ, त्यही भएर नि अहिलेसम्म मलाई त्यस्तो नराम्रो मान्छेहरू कोही परेको नै छैन। पछि समयमा नि म चाहिँ आफूले काम गर्ने ठाउँमा अथवा प्रोग्राममा म गएँ भने अर्गनाइजरहरू को हो, कस्तो छ, उनीहरू सबै बुझेर मात्रै जान्छु। अब हामीले सबै बुझेर गयो भने त त्यस्तोसम्म पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
हेर्छु
धेरै नै कि फाटोफुटो कहिले कसो?
धेरै, मलाई पनि अब राम्रो राम्रो सबै त राम्रो त राम्रै हुन्छ होइन, तैपनि आफूलाई मनपर्ने हुन्छ नि, त्यस्तो चल्यो भने चाहिँ जान्छु अनि हेर्छु।
मनपर्ने नायक तपाईँको को हो नेपाली अहिले पछिल्लो समय?
सबैजना राम्रै लाग्छ मलाई, सबै मनपर्छ।
कुनै एउटा हुन्छ नि त, एउटा के भन्छ यो चाहिँ यस्तो राम्रो है, यो चाहिँ राम्रो हुनुहुन्छ भन्ने टाइपको, त्यस्तो कुनै एउटा।
मलाई त एक्टिङ वाइज त एकदमै राम्रो लाग्ने नाजिर हुसेन अनि दयाङ राई, उहाँहरू चाहिँ एकदमै राम्रो लाग्छ।
नायिकामा चाहिँ को मनपर्छ?
नायिकामा सबै राम्रै छ, सबै राम्रै हुनुहुन्छ, सबै राम्रो लाग्छ मलाई।
जस्तो कुनै एउटा
एउटा भन्नुपर्दा मलाई पहिलाको चाहिँ भन्छु, अहिलेको चाहिँ भन्दा नि पहिलाको चाहिँ निरुता सिंहको एकदमै ठुलो फ्यान, अनि झर्ना थापा र निरुता सिंह दिदी उहाँहरू दुईजनाको चाहिँ म ठुलै फ्यानै भनौँ न।
जस्तो यो उहाँहरू जस्तो तपाईँले निरुता सिंह भन्नुभयो अथवा चाहिँ प्रियङ्का जति पनि हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा, कसैबाट इन्सपायर हुनुहुन्छ? जस्तो म उहाँ जस्तै गर्न पाएको भए हुन्थ्यो अथवा उहाँले जस्तै मैले चाहिँ गर्न सक्ने भए हुन्थ्यो भन्ने त्यस्तो केही मनमा छ तपाईँको? कुनै कसैबाट इन्सपायर कुनै नायिका तपाईँलाई मनपर्ने?
छैन त्यस्तो चाहिँ अहिलेसम्म, तर उहाँलाई चाहिँ जस्ट एज अ फ्रेन्डको रूपमा चाहिँ हो होइन, तर इन्सपायर नै भएको चाहिँ छैन कोही
अहिलेसम्म प्रेममा चाहिँ पर्नु भएको छैन
छैन नै भनौँ न।
भनेपछि निराञ्जलीजीको लागि चाहिँ पुरै खाली छ अहिले चाहिँ, एकदम मतलब कोटा खाली छ, कसैले पनि मतलब इन्ट्री गर्न सक्नुहुन्छ,
एकदम खाली कोठा होइन, दिलको ढोका चाहिँ खाली छ।
इन्ट्री गर्न सक्नुहुन्छ होइन? हुन त अब अहिले तपाईँले भन्नुभयो म मेरो उमेरै भएको छैन भन्ने कुरा गर्नुभयो, सबैले यस्तै कुरा गर्नुहुन्छ, तर पनि भोलिको दिनमा तपाईँले चाहने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ, कस्तो गुणहरू त्यो मान्छेभित्र हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो हो, माया गर्नलाई गुण अनि राम्रो नराम्रो हेरिँदैन होइन, त्यो भनेको चिज भगवान्ले नै दिने हो होइन। कोसँग कतिखेर अब अचानक प्रेममा बस्छ त्यो कसैलाई थाहा नै हुँदैन नि त यो भनेको चिज त। त्यही भएर अब हेरौँ, let's see कस्तो हुन्छ हुन्छ।
त्यही पनि एउटा चाहना हुन्छ नि त, मतलब यो मलाई माया गर्ने केटामा चाहिँ यो चिज भएको भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो भन्ने एउटा हुन्छ नि त।
मलाई धेरै माया गरोस् अनि एकदमै अन्डरस्ट्यान्डिङ होस्, त्यति त हो नि चाहिने भनेको।
दर्शकबिन, तपाईँको निराञ्जलीको फ्यानहरूलाई चाहिँ एकदम राम्रो खबर छ यो, उहाँको दिलको ढोका खाली छ होइन, उहाँलाई ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, रिझाउन सक्नुहुन्छ। अलिकति रमाइलो कुरा गरौँ फेरि होइन, जस्तो म तपाईँलाई केही कुराहरू सोध्छु तर तपाईँले सर्टकटमा एकदम दुई शब्दमा एन्सर दिनुपर्छ, एक शब्दमा। विवाह के हो?
विवाह थाहा नै छैन। विवाह अब दुईजना जोडीको एक बन्धन होला।
प्रेम चाहिँ के हो?
हो,
प्रेम
प्रेम मलाई यस्तो बारेमा केही थाहा नै छैन।
केही एउटा ठ्याक्क प्रेम भनेपछि के शब्द ठ्याक्कै याद आउँछ? सोच्दा ठ्याक्क प्रेम भन्यो भने के याद आउँछ?
विश्वास, I think.
विश्वास। Sex के हो?
I don't know, थाहा छैन दाइ मलाई त्यस्तो।
एउटा हुन्छ नि त एउटा मतलब यो एउटा ठ्याक्कै सेक्स भनेको यो जस्तो हामीले कतिपय कुराहरू भन्छौँ नि होइन, जस्तो अब तपाईँको चाहिँ दुईजनाको मेल अथवा मनको एउटा सन्तुष्टि भनिन्छ नि त होइन, त्यो तपाईँलाई के लाग्छ त्यो?
मलाई यस्तो कुरामा केही नलेजै छैन, म कसरी भन्नु अब।
खोइ के हो के हो, दुईजनाको माया होला नि।
जस्तो अहिलेको यो उसमा म्युजिक भिडियो क्षेत्रमा विशेष गरी नयाँ व्यक्तिहरूलाई चाहिँ अलिकति निर्माण पक्षबाट पनि अथवा अरू कलाकारहरूबाट पनि अलिकति दुर्व्यवहार हुन्छ, अलिकति होच्याउने अथवा चाहिँ अलिकति सेक्सुअली हरासमेन्ट पनि, किन यो बेला बखतमा आइरहेको कुराहरू हो, त्यस्तो कुराहरू पनि हुन्छ भन्ने छ। तपाईँको करियरमा जब तपाईँले सुरु गर्नुभयो, तपाईँलाई अहिलेसम्म त्यस्तो भएको छ कि नै, अथवा कसैबाट त्यस्तो दुर्व्यवहार कहिले त्यस्तो महसुस गर्नुभएको छ कि नै?
मैले अहिलेसम्म त्यस्तो महसुस नै गरेको छैन। मैले अघि पनि भनेँ नि, मैले जति पनि काम गर्छु मैले एकदमै टिमवर्क हेरेर मात्रै काम गर्ने गर्छु, त्यही भएर अहिलेसम्म त्यस्तो परेको छैन कोही पनि। एकदमै अब काम गरिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ उल्टै मेरो काम राम्रो लागेर चाहिँ कसैले छोरी बनाउनुहुन्छ, कसैले बहिनी बनाउनुहुन्छ, सबैले एकदमै रेस्पेक्ट गर्नुहुन्छ मलाई चाहिँ।
तपाईँले काम गरेका अहिलेसम्मका म्युजिक भिडियो निर्देशकहरूमा मनपर्ने निर्देशक तपाईँलाई
सबैजना राम्रै हुनुहुन्छ, अब त्यस्तो मनपर्ने नै भन्ने पनि छैन, सबै मेरो लागि एउटै हो। उहाँहरूले अहिलेसम्म राम्रै गर्नुभयो होइन, मैले पनि राम्रै गरेँ, अनि सबैजना राम्रै हुनुहुन्छ।
मनपर्ने मोडल, केटा मोडल तपाईँले अहिलेसम्म धेरै काम गरिसक्नु भएको छ, धेरैसँग काम गर्नुभएको छ होइन, मनपर्ने मोडल?
सबै नयाँ नयाँ छ, अब एकजनैसँग दोहोऱ्याएर कोहीसँग नि गराएको छैन, सबै राम्रै हुनुहुन्थ्यो।
जस्तो म तपाईँलाई केही एउटा सानो अप्सन दिन्छु होइन, तपाईँले चाहिँ उहाँको बारेमा केही तपाईँलाई म एउटा चोइस दिन्छु। तपाईँ डेट जानु पऱ्यो भने होइन, अनमोल केसी, प्रदीप खड्का र नाजिर हुसेन मध्ये यदि डेट जानु पऱ्यो भने भविष्यमा
म तिनजनै राम्रो छु। प्रदीप खड्का,
प्रदीप खड्का, तपाईँलाई प्रदीप खड्काको नाम लिँदै गर्दा प्रदीप खड्का पक्कै पनि तपाईँलाई मन परेर तपाईँले भन्नुभयो होला होइन, के राम्रो लाग्छ प्रदीप खड्काजीको?
उहाँको इनोसेन्ट फेस।
भनेपछि भविष्यमा काम गर्ने इच्छा पनि उहाँसँगै होला।
उहाँको फेस चाहिँ मलाई कस्तो इनोसेन्ट लाग्छ क्या है। प्रेम गीत फर्स्ट हेरेको चाहिँ मैले प्रेम गीत फिल्म थियो, अनि कस्तो दामी एक्टिङ क्या, क्युट पाराको
जस्तो अब अलिकति हामी सानो सिरियस कुरा गऱ्यौँ होइन, जस्तो तपाईँ पनि एउटा महिला हुनुहुन्छ होइन, एउटा नारी हुनुहुन्छ र पछिल्लो समय देशमा भइरहेको घटनाहरूसँग कतिको अवगत हुनुहुन्छ?
छु अलिअलि त।
जस्तो निर्मला हत्याकाण्ड, त्यो अवश्य पनि सबै नेपालीहरूलाई थाहा भएकै विषय हो र एउटा नारीको हैसियतले मैले तपाईँलाई सोध्न पनि चाहेँ होइन, जस्तो निर्मलाको 4 महिना बितिसक्दा पनि अहिलेसम्म एउटा हत्यारा पत्ता लागेको छैन र पछिल्लो समय त धेरैजसो हामीले न्युजहरूमा हेर्दा, टिभीहरूमा हेर्दा बलात्कारको घटनाहरू आइरहेको हुन्छ, यो कुरालाई कसरी हेर्नुहुन्छ?
अब मैले कसरी हेर्नु, यो चाहिँ हाम्रो सरकारकै दोष भन्छु है। एकदमै हाम्रो यो सरकार चाहिँ एकदम कमजोर भएर नि होला, नभए 4-4 महिना भइसक्यो अहिलेसम्म किन पत्ता लाग्दैन होइन। त्यति सानो कुरा, सानो त होइन, त्यो धेरै ठुलै कुरा हो, तैपनि त्यो भनेको त अब देशभित्रै घटेको हो नि त, बाहिर देशमा नि घटे होइन नि त, अब थाहा नै नहुन त्यो त पत्ता लगाइसक्नु पर्ने हो, अहिलेसम्म लागेको छैन, त्यो सरकारकै दोष हो।
म अब कार्यक्रम छुट्याउँदैछु, म अलिकति अब फेरि रमाइलो कुरा प्रसङ्ग जोड्न चाहन्छु। तपाईँ राम्रै हुनुहुन्छ, मेकअप गर्नलाई कति टाइम लाग्छ?
खासै राम्रो त छैन। मेकअप गर्नलाई त्यो प्रम हेरी हेरी हुन्छ, म नभए त विदाउट मेकअपमै हिँडिरहेको हुन्छ प्रायः जसो त। अब कहिले कहिले अब प्रोग्रामतिर हिँड्न त अब के भन्छ, स्किनमा अर्कै देख्ने, अब बाहिरमा अर्कै देख्यो भने मान्छेहरूले नै ए यो त यस्तो रहेछ भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ हल्का मेकअप चाहिँ गर्छु। टाइम त त्यही हो।
मेकअप सेन्स चाहिँ कतिको छ तपाईँलाई?
सेन्स खासमा मैले सबै युट्युबबाटै हेरेर सिकेको हो, थोरै थोरै छ।
तपाईँले भर्खर भन्नुभयो गीत पनि गाउँछु भन्नुभयो, तपाईँले सानैबाट सिङ्गिङ पनि गर्छु भन्नुभएको थियो होइन, एउटा आज कहिलेकाहीँ नै हो होइन, एउटा चाहिँ सानो हजुरको फ्यानहरूको लागि एउटा सानो दुई लाइन मात्रै भए पनि कुनै एउटा गीत, रुगे लाए पनि राम्रै स्वर आउला होइन, सानो दुई लाइन मात्रै।
कहिले रुगा लागिरहेछ अहिले चाहिँ। आँसु झर्दैन म रुन मलाई पुगिसक्यो, माया लाउँदिन म, मायाको अर्थ बुझिसके। Thank you.
उहाँको अभिनय जस्तै उहाँको गीत, उहाँको स्वर पनि निकै राम्रो रहेछ र उहाँले एकदम राम्रो गीत गाउनुभएको छ मिङमा शेर्पाको होइन। बिहान कति बजी उठ्नुहुन्छ?
बिहान अब छुट्टीको टाइम हो भने त 7-8 बज्छ, अब कामको टाइममा त 5:30मै उठ्छु म।
जस्तो पारिवारिक सपोर्ट कतिको छ तपाईँलाई यो क्षेत्रमा?
पारिवारिक पहिला थिएन, अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। सुरु सुरुमा त थिएन नै भनौँ न, अब अहिले भर्खर त्यही 2 महिना जति भयो सपोर्ट पाएको फ्यामिलीबाट।
कतिको गाह्रो भयो तपाईँलाई सुरुमा पारिवारिक सपोर्ट नपाउँदा, त्यो चिजलाई ह्यान्डल गर्दा कतिको गाह्रो सजिलो भयो?
एकदमै गाह्रो थियो, किनभने फ्यामिलीको विदाउट सपोर्टमा त हामीले केही गर्नै नसक्ने रहेछ जस्तै लागेको थियो। बिचको एकछिन बिचतिर पुग्दाखेरि म होइन, जब स्ट्रगल फेसमा थियो त्यतिखेर कसैको साथ सपोर्ट थिएन नि त, एकदमै दुःख नि पायो कति, त्यही स्ट्रगल गर्दा नै अहिले यहाँसम्म आइपुगेँ र त तपाईँले इन्टरभ्यू लिन आउनुभयो नि त होइन। अनि अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा तपाईँलाई देशदेखि विदेशदेखि र नेपालदेखि हेर्नुभएका सम्पूर्ण तपाईँको फ्यानहरूको लागि चाहिँ के सन्देश अथवा के भन्न चाहनुहुन्छ?
यस्तै हो, मैले काम गरिरहेको छु। पहिला पहिला जति पनि हजुरहरूले मलाई माया गरिदिनु भयो निरांजलि लामा भनेर, आगामी दिनहरूमा पनि एकदमै राम्रो राम्रो गीतमा म्युजिक भिडियोहरू लिएर आउनेछु। आशा छ हजुरहरूले पहिलाको जस्तै माया गर्नुहुनेछ।
आज हामीले निरांजलि लामासँग हामीले कुराकानी गऱ्यौँ र निकै राम्रो कुराकानी भयो। निरञ्जलीजीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you. अनि हाम्रो यो दर्पण मिडियालाई पनि अनि हजुरलाई पनि।
दर्शकबिन, आज हामीले निरांजलि लामासँग हामीले कुरा गरेको छौँ र हामीले पटक पटक भन्ने पनि गरेका छौँ, तपाईँलाई मनपर्ने कलाकार यदि कसैको तपाईँ इन्टरभ्यू हेर्न चाहनुहुन्छ र कसैलाई केही प्रश्न गर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँले चाहेको व्यक्तिसँग, तपाईँले चाहेको कलाकारसँग इन्टरभ्यू लिएर हामी तपाईँले चाहेको प्रश्नहरू सोध्नेछौँ। फेरि भेट हुने नै छ, तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।